हेलो साथीहरू, welcome to my another vlog। के छ, सबैजना सन्चै हुनुहुन्छ? आफ्टर लङ टाइम पछि भन्दा नि लङ लङ सायद वान मन्थ पछि नै मेरो नयाँ भ्लग आइरहेको छ। मेरो नयाँ भ्लगहरू के कस्तो लाग्छ तपाईँहरूलाई, पुरा हेरेर साथ सपोर्ट दिनु होला। खासै राम्रो भ्लग बनाउन त आउँदैन, तर पनि ट्राई गरिरहेको छु, कोसिस जारी गरिरहेको छु। कोसिस जारी राख्नु नै ठुलो सफलता हो भन्न चाहन्छु म चाहिँ। तपाईँहरू के भन्नुहुन्छ? आजको मेरो नयाँ कन्टेन्ट छ, खास स्पेसल्ली यहाँ युरोपमा स्वास्थ्य सम्बन्धीको बारेमा मैले नयाँ कन्टेन्ट लिएर आइरहेको छु। मेरो स्वास्थ्यमा धेरै समस्या देखेर म अस्ति पनि 10 दिन हस्पिटल बसेर आइसकेको मान्छे, फेरि पनि स्वास्थ्यमा समस्या आएको हुनाले म उपचारको लागि अब हामी त युरोपमा मजदुर गर्न आएको ज्याला मजदुर, त्यो भएर हामीले कमाएको पैसाले हामी उपचार गरेर हामी बाँच्न सक्दैन, अर्थात् हामी रेन्ट तिर्न सक्दैन नेपालमा। त्यो भएर हाम्रो चाहिँ यहाँको युरोप भनेको एउटा चाहिँ युरोप त्यत्तिकै युरोप भएको होइन, अब यहाँको विकास डेभलपमेन्ट सबै सेवा सुविधा रुल्स रेगुलेसनले पनि युरोप भनिएको जस्तो लाग्छ मलाई त। हाम्रो चाहिँ अब यहाँ आउने बित्तिकै इन्सुरेन्स गरिदिएको हुन्छ कि हस्पिटल इन्सुरेन्स। हामी जुनसुकै जस्तोसुकै बिरामी जस्तोसुकै दुर्घटना भए पनि हाम्रो फुल इन्सुरेन्स हुन्छ, हामीले पाउने सेवा सुविधा सबै पाउँछ। त्यो भएर यहाँ गभर्मेन्टले नै तिर्दो रहेछ। त्यो भएर मेरो पनि इन्सुरेन्स भएको रहेछ। म चाहिँ अहिले हस्पिटल इन्सुरेन्स लिन आएको, तर अहिले ट्याक्क आइपुगेको यहाँ हस्पिटल जो इन्टरनेसनल डिपार्टमेन्ट बन्द भएको रहेछ कि। अब त्यो भएर अब यो 12:30देखि 1:30सम्म बन्द छ, 1 घन्टाको ब्रेक छ, लन्च टाइम भएको रहेछ। अब म त्यतिन्जेलसम्मलाई भ्लग बनाएर यसो टाइम पास गरिरहेको छु। उहाँहरू आउनुहुन्छ अनि मलाई इन्सुरेन्स माग्छु म, के के दिनुहुन्छ डकुमेन्ट, अनि त्यो पनि फुल भ्लगमा पछाडि एड हुँदैछ, तर भ्लग इन भएको छैन, पुरा हेर्नु होला है त साथीहरू। So guys, finally lunch break time सकिसकेको छ। अब यो इन्टरनेसनल डिपार्टमेन्ट खुलिसकेको छ। अब म भित्र गएर मेरो इन्सुरेन्स लिन्छु। अनि इन्सुरेन्समा भित्र त भिडियो बनाउन अलाउड छैन, मैले बाहिर बनाइरहेको छु। इन्सुरेन्स दिइसकेपछि के के भन्छ अनि कस्तो दिँदो रहेछ म त्यो पनि अहिले तपाईँलाई सबै भिडियोसहित देखाउँछु, वेट गर्नु होला है। अनि इन्सुरेन्समा के के को लागि दिन्छ है त यहाँको इन्सुरेन्स। उसले भनेर आएको थियो सबै हुन्छ, जे तिमी जे बिरामी भयो भने सबै चेकअप हुन्छ भनिरहेको थियो। अब यहाँ डिपार्टमेन्टबाट कस्तो दिन्छ, अब जस्तो दिन्छ त्यही रुल्स फलो गर्नुपर्छ। अब के दिँदो रहेछ त्यो पनि तपाईँहरूलाई देखाउँछु ल, म एकैछिन वेट गर्नुहोस्।